बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी चर्चा गर्नेछौँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको प्रिय साथी सहाबी जअफर बिन् अबी तालिब अत्तय्यार रदियल्लाहु अन्हुको श्रेष्ठताको विषयमा। जअफर बिन् अबी तालिब बिन अब्दुल मुत्तलिब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको काकाको छोरा हुनुहुन्थ्यो। उहाँको नबी सल्लल्लाहु अलैहि वसल्लमको काका अबू तालिब र अबू तालिबको छोरा यो जअफर रदियल्लाहु ताला अन्हु हुनुहुन्थ्यो र यो चाहिँ शीर्ष सहाबाहरूमध्ये हुन्। शीर्ष सहाबाहरूमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लमका प्रिय साथी र सहाबीहरूमध्ये उहाँ चाहिँ इस्लाम सुरुवातमा इस्लाम स्वीकार गरेका सहाबाहरूमध्ये एक हुन् र अली रजियल्लाहु ताला अन्हुको साखै भाइ पनि हुन्। आदरणीय दर्शकवृन्द, अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि काना जअफर युहिब्बुल मसाकिन। जअफर रजियल्लाहु ताला अन्हुको बानी, उहाँको व्यवहार के थियो? उहाँ चाहिँ गरिबहरूलाई धेरै मन पराउनुहुन्थ्यो, गरिबहरूलाई माया गर्नुहुन्थ्यो र तिनीहरूसँग उहाँ बस्नुहुन्थ्यो, तिनीहरूको उहाँले सेवा पनि गर्नुहुन्थ्यो र तिनीहरू पनि उनको सेवा गर्थे। त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको उपनाम नै राखिदिनु भएको थियो अबुल मसाकिन, अर्थात् गरिबहरूको बुवा, गरिबहरूको बुवा। आदरणीय दर्शकवृन्द, यसलाई हाफिज इब्ने हजर रहमहुल्लाहले इसाबामा उल्लेख गर्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम खैबर, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम माथि उहाँले इमान ल्याउनु भएको सुरुवातमै, अनि त्यसपछि हब्सा, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश अनुसार हब्सातिर हिजरत अर्थात् प्रवास गरेर जानुभएको थियो। अनि उहाँकै चाहिँ इस्लामको दावतमा नजासी राजा जुन हब्साको थियो त्यसले चाहिँ इस्लाम स्वीकार गरेको थियो भन्ने कुरा पनि आउँछ र त्यसका जुन पनि अनुसरणकर्ताहरू थिए तिनीहरू पनि इस्लाम ल्याएका थिए। र जअफर रजियल्लाहु ताला अन्हु नै हुनुहुन्थ्यो जुन त्यस हब्सातिर हिजरत गरेका सहाबीहरू त्यस दलको उहाँ चाहिँ प्रवक्ता हुनुहुन्थ्यो। राजासँग कुरा गर्ने इस्लामी समुदायको तर्फबाट उहाँले नै कुरा राख्नु भएको थियो इस्लामको आफ्नो कुरा। त्यसपछि फेरि उहाँ फर्केर मदिना आउनुभयो। मदिना आएपछि खैबरमा चाहिँ उहाँ आउनुभयो। खैबरको बेला नबी सल्लल्लाहु अलैहि वसल्लम खैबरमा हुनुहुन्थ्यो र यो सबै चाहिँ खैबरसम्म उहाँ हुनुहुन्थ्यो भन्ने कुरा सबै स्पष्ट छ। र अबू हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, राअइतु जाफरन यतीरु फिल जन्नति मअल मलाइका। स्वर्गको शुभ सूचना अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई दिनुभएको छ। उहाँले भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि मैले जअफर रजियल्लाहु ताला अन्हुलाई स्वर्गमा फरिस्ताहरूको साथमा देखेँ। फरिस्ताहरू स्वर्गमा फरिस्ताहरूको साथमा उहाँ हुनुहुन्थ्यो भन्नाले यो स्पष्ट छ कि उहाँ स्वर्गीय हुन्। सही सुनन तिर्मिजीको यो हदीस हो। आदरणीय दर्शकवृन्द, यो हुन् जअफर अत्तय्यार रजियल्लाहु अन्हु, शीर्ष सहाबाहरूमध्ये नबी सल्लल्लाहु अलैहि वसल्लमको काकाको छोरा जअफर इब्ने अबी तालिब रजियल्लाहु अन्हु।